नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई धेरै समस्या पर्ने र तपाईहरु बारम्बार झुकिने एउटा विषयमा चर्चा गर्न उपस्थित भएको छु र यहाँनेरि पक्का पनि तपाईहरुको जिज्ञासा, तपाईहरुको चाहना र तपाईहरुले खोजेको उत्तर पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो पदवर्ग विचलन, पदवर्ग तपाईहरुले सुन्नुभएकै छ। पदवर्गको विचलन कस्तो हुन्छ भन्ने कुरामा आज म चर्चा गर्दैछु। शब्द र पदवर्ग फरक हो। शब्द वाक्यमा प्रयोग नहुँदा त्यो शब्द मात्रै हुन्छ, त्यसले विभिन्न अर्थ लिएला, तर जब वाक्यमा प्रयोग हुन्छ त्यसको सन्दर्भगत अर्थका आधारमा हामी पदवर्ग छुट्याउँछौँ। आज म तपाईहरुलाई यो बारेमा जानकारी गराउँछु र धेरै विद्यार्थी भाइबहिनीहरूलाई अलिकति दुविधा पर्ने र परीक्षामा लेख्दाखेरि यो हो कि त्यो हो भनेर झुकिने अवस्था आएको कारणले गर्दा म यहाँ तपाईहरुलाई केही उदाहरणका माध्यमबाट बुझाउने कोसिस गर्दैछु। यो पहिलो वाक्यमा हेरौँ, सानीले खाना खाई। यो वाक्यमा एउटा सानीले भन्ने शब्द आएको छ। सानी बहिनी आई, अर्को एउटा सानी आएको छ। सबभन्दा पहिला हामी यही दुईटा कुरामा चर्चा गरौँ। सानीले खाना खाई भन्दाखेरि यो खाना खाने काम गर्ने मान्छे सानी हो भन्ने बुझिन्छ। त्यसकारण यो सानीलाई हामी यहाँ नाम भनेर चिन्छौँ है। तपाईहरुले यसलाई नाम भनेर बुझ्नुभयो। अब तलतिर आइसकेपछि सानी बहिनी आई पत्ता लागिसक्यो। सानीलाई एकछिन झिक्दिने हो भने बहिनी आई भन्ने अर्थ हुन्छ। त्यसकारण बहिनीको विशेषता बुझाउने यहाँ सानी आयो। यो सानी चाहिँ यहाँ के भयो त? विशेषण भयो। कतिखेर विशेषण हुन्छ भन्दा के भन्ने प्रश्नको उत्तरमा आयो भने नाम हुन्छ है। अनि कस्तो, कत्रो, कति, कुन, कसको भन्ने प्रश्नको उत्तरमा आयो भने चाहिँ फेरि विशेषण हुन्छ। अब सानी बहिनी भन्दा अब कस्तोको ठाउँमा हामी कस्ती सोध्छौँ, कस्ती बहिनी, सानी बहिनी, कुन बहिनी, सानी बहिनी, यसरी हामी छुट्याउन सक्छौँ। अब हामी तल्लो एउटा उदाहरणमा आउँ, छोरो मिहिनेत गर्छ। अब यहाँ पनि तपाईहरू देख्न सक्नुहुन्छ छोरो आयो, तल्लोमा पनि छोरो छ। छोराको कलम हरायो। यहाँ चाहिँ छोरो भन्ने ठाउँमा रो छैन, यो को भएको कारणले रो चाहिँ रा भएको छ, त्यसकारण छोराको कलम हरायो भन्ने आयो। अब तपाईहरूलाई रेखाङ्कन गरेको छ, छोरो पदवर्ग केमा पर्छ तपाईहरूले छुट्याउनु छ। अब यहाँ मिहिनेत गर्ने मान्छे को हो भन्दाखेरि छोरो हो, त्यसकारण यो छोरो चाहिँ यहाँ नाम भयो। किनभने के र को भन्ने प्रश्नको उत्तरमा आयो भने त्यो नाम हुन्छ। को आयो, को मिहिनेत गर्छ, छोरोको कुरा भयो। तर तल्लो प्रश्नमा हेरौँ त, छोराको कलम हरायो। अब यहाँनिर आयो यो कलम चाहिँ कसको भन्ने प्रश्न आयो, कसको भन्ने प्रश्न आयो। कसको को उत्तरमा आउने छोराको चाहिँ विशेषण हुन्छ। त्यसकारण यहाँनिर आउँदा यसलाई हामीले विशेषण भन्यौँ। त्यसकारण षष्ठी विभक्तिमा लाग्ने कोकाकी, रोरारी, नोनानी अथवा कोरोनो, काराना, किरिनी पनि भन्न सक्नुहुन्छ। त्यसरी नाम अथवा सर्वनामसँग जोडेर आयो भने त्यो यहाँ विशेषण भएको छ। ल, अब तपाईहरुलाई छोरो मिहिनेत गर्छ र छोराको कलम हरायो भन्ने कुरामा दुविधा पक्का पनि समाधान भयो होला है। यो छोरो र छोराको छुट्यो। अब तपाईहरु तेस्रो उदाहरण हेर्नुहोस्। तेस्रो नम्बरमा त्यो मिहिनेती छ भन्ने प्रश्न आयो। यहाँ त्योलाई रेखाङ्कन गरिएको छ र त्यो केटो मिलनसार छ अर्को आयो, तर शब्द चाहिँ त्योलाई रेखाङ्कन गरिएको छ। अब तपाईहरु झुकिनुहुन्छ, त्यो त सर्वनाम भइहाल्यो नि भनेर तपाईहरु लेख्दै जानुहोला। अब कुन चाहिँ सर्वनाम हो वा होइन भन्ने कुरा बुझ्नु जरुरी छ। त्यो मिहिनेत गर्छ, त्यो मिहिनेती छ भन्नुन्जेलसम्म को भन्ने प्रश्न आयो। नाम वा सर्वनाममा हामी को भन्ने प्रश्नको उत्तरमा आयो भने त्यसलाई नाम वा सर्वनाम भनेर बुझ्छौँ। अब त्यो भनेको नाम त भएन, नामको सट्टामा प्रयोग भयो, यसलाई हामीले यहाँ सर्वनाम भन्यौँ। अब तल्लोमा त्यो केटो मिलनसार छ, अनि यो त्यो देख्ने बित्तिकै ए सर्वनाम त रहेछ नि भनेर लेख्नुभयो भने यो गलत हुन्छ, किनभने यहाँ केटो मिलनसार छ भन्ने प्रश्नमा केटो नाम आइसकेको छ। यो नामको अगाडि आएर यो त्योले नामको व्याख्या गर्यो, त्यसकारण कुन भन्ने प्रश्नको उत्तरमा आएको हुनाले यो त्योलाई चाहिँ हामीले विशेषण भन्यौँ। यसरी एउटै शब्द तपाईहरुलाई दुई ठाउँमा झुक्याउने गरी सोध्दैछ। अब त्यो मात्र होइन, अर्को एउटा उदाहरण हेर्नुहोस् त। ऊ धेरै खाना खान्छ, यहाँ धेरैलाई रेखाङ्कन छ है, तपाईहरु ध्यान दिएर हेर्दै जानुभयो भने बुझ्नुहुन्छ। अर्को छ धेरैले, यहाँ छ धेरैले राम्रो गरे, राम्रो काम गरे भन्ने हुन सक्छ, यहाँ धेरैलेमा रेखाङ्कन छ है। र अर्को प्रश्न छ ऊ धेरै रुन्छ भन्ने प्रश्न छ। अब यहाँनेरि यस्तो अवस्थामा यो धेरै, यो धेरैले र यो धेरै पदवर्ग के हो भन्ने कुरामा ठुलो अन्यल हुन सक्छ। अब खोज्दै जाउँ। ऊ धेरै खाना खान्छ, खाना भनेको नाम हो, के खान्छ भन्दा खानाको उत्तर आइसक्यो। अब खानाको अगाडि धेरै आएर खानाको विशेषता बुझायो भने यो धेरै यहाँ विशेषण भएको छ, यो विशेषण हो धेरै। अब तल्लोमा हेरौँ, धेरैले राम्रो काम गरे, राम्रो काम गर्ने चाहिँ को हो भन्दा धेरै, धेरै भनेको को हो भन्दा यहाँ उनीहरू भन्ने अर्थ आयो। त्यसकारण यो वैकल्पिक सर्वनाम अन्तर्गत पर्दछ। त्यसकारण धेरैले भनेको सर्वनाम हो। कतिपयलाई यो धेरैले कसरी सर्वनाम हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। यहाँ वाक्यको सन्दर्भमा अघि मैले भने शब्द र पदवर्ग फरक छ। धेरैले कुनै बेला अर्कै ठाउँमा आयो भने अर्कै कुरा हो, ले लागेर आयो भने सर्वनाम वा नाममा ले लाग्न सक्छ, लाई लाग्न सक्छ। अब यहाँ धेरैले खाना खाए, धेरैले राम्रो काम गरे, धेरैले उत्तीर्ण गरे भनेर प्रश्न आयो भने यस्तोको अवस्थामा ले लागेको शब्द सर्वनाम भएर आएको छ। ल यो पनि तपाईहरुले बुझ्नुभयो होला। अब अर्को छ ऊ धेरै रुन्छ। अब यहाँ ध्यान दिनु पर्यो, ऊ रुन्छ भन्ने प्रश्न छ, वाक्य छ। ऊ रुन्छ भन्नेमा बिचमा धेरै आयो, यो धेरै ऊको नजिक छ कि रुन्छको नजिक छ, यसरी खोज्ने। ऊ धेरै रुन्छ भन्यो भने यो क्रियापदको नजिक छ, त्यसकारण क्रियापदको नजिक आएर क्रियाको विशेषता बुझायो भने यो धेरै चाहिँ के भयो त, क्रियायोगी भयो। अब तपाईहरु यहाँ झुकिनु होला है, यो विशेषण हो भन्नु होला, विशेषण होइन, धेरै रुन्छ। अब कति भन्ने प्रश्नको उत्तर विशेषणमा पनि आउँछ र क्रियायोगीमा पनि आउँछ। तर क्रियायोगीमा कति भन्ने प्रश्नको उत्तर कहाँनेरि आउँछ भन्दाखेरि कि त क्रियाको अगाडि आउँछ कि त विशेषणको अगाडि आउँछ है। त्यसकारण यो धेरै चाहिँ यहाँ क्रियायोगीको रूपमा आएको छ। म तपाईलाई अर्को एउटा उदाहरण यहाँ बताउँ। जस्तै ऊ धेरै मिठो सुन्तला खान्छ। ल अब यहाँ ध्यान दिनुहोस् है त, तपाईलाई मैले धेरैकै उदाहरण बुझाइरहेको छु। हामीले पहिलो धेरै, दोस्रो धेरै, तेस्रो धेरै हेऱ्यौँ, अब एउटा चौथो धेरै पनि हेरौँ। के भन्नुहुन्छ यसको प्रश्नको उत्तरमा? ल धेरैलाई भनेर आयो भने पदवर्गमा के भन्नुहुन्छ धेरैलाई खोजी गर्नुहोस् त। ऊ धेरै मिठो सुन्तला खान्छ। सबभन्दा पहिला सुन्तला खान्छ, के खान्छ भन्ने प्रश्नमा सुन्तला आयो, नाम भयो सुन्तला। मिठो सुन्तला, ऊ मिठो सुन्तला खान्छ आइसकेको छ, त्यसकारण मिठो विशेषण भइसक्यो, तपाईहरुले बुझिसक्नु भएको छ। तर अगाडिपट्टि आउने धेरैले सुन्तलालाई व्याख्या गरेको छ कि मिठोलाई व्याख्या गरेको छ कि खान्छ भन्ने क्रियालाई व्याख्या गरेको छ, यसलाई हेर्ने। यदि ऊ धेरै खान्छ भन्यो भने यो क्रियायोगी भयो एउटै वाक्यमा। ऊ धेरै सुन्तला खान्छ भन्यो भने धेरै फेरि विशेषण भयो त्यस्तो अवस्थामा। हेर्नुहोस् है यही शब्द। अब यहाँ चाहिँ मिठो भन्ने विशेषणको अगाडि आएर धेरै मिठो भनेको विशेषणको पनि विशेषता बुझाउने भएको कारणले गर्दा चाहिँ यो धेरै यहाँ क्रिया विशेषण भएको छ। यसलाई मैले छोटकरीमा क्रिबी लेखेँ। त्यसकारण यो सन्दर्भमा यो पदवर्गमा चाहिँ यो धेरै चाहिँ क्रिया विशेषण हो। त्यसैले यति कुरा बुझ्नुभयो भने पदवर्ग विचलनमा जस्तो सुकै प्रश्न आए पनि पत्ता लगाउन सकिन्छ। तर त्यसका लागि सबभन्दा पहिला वाक्यको ढाँचा संरचनालाई हेर्नु पर्यो। यो त यस्तो उदाहरण मात्रै भयो, यीभन्दा धेरै उदाहरणहरू अरू पनि छन्। जस्तै खुब भन्ने शब्द छ, अति भन्ने शब्द छ। तपाईँलाई अतिले पनि झोक्याउँछ है। अति भनेको धेरै भन्ने अर्थ नै हो, हैन? अति मिठो स्याउ भन्यो भने यही धेरैकै ठाउँमा राखिदिनुहोस्। र क्रिया विशेषणको रूपमा आउने शब्द धेरै, ज्यादै, अत्यन्त, खुब भन्ने शब्दहरू आयो भने यिनीहरू क्रियायोगीभित्र पर्छन्, त्यसले विशेषणको विशेषतालाई बुझाउँछ। यसकारण तपाईँहरू पदवर्ग विचलनमा यी अध्ययन गरेर आउनुभयो भने, यी कुराहरू बुझ्नुभयो भने जस्तोसुकै विचलन दिए पनि परीक्षामा छुट्याउन सक्नुहुन्छ। त्यसकारण आगामी दिनमा हामी विचलनका अन्य अभ्यासहरू गर्दै जाउँला। तपाईँहरू आफूले पाएका समस्याहरू खोजी गर्नुहोस्, सङ्कलन गर्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस्, प्रश्नहरू राख्नुहोस्, जिज्ञासाहरू राख्नुहोस्। त्यस्ता जिज्ञासाहरूको म क्रमशः समाधान गर्दै गर्दै जानेछु। हस् त आजलाई यो पदवर्ग विचलनसँग सम्बन्धित यो विषय मैले आज यहीँ समाप्त गरेँ। फेरि अर्को भेट गरौँला। हस् त, धन्यवाद, नमस्कार।